त्यसैले अलिकति तपाईँले यता ध्यान दिनुहुन्छ। सबभन्दा सुरुमा कुरा के हो भने नि, जनताले तपाईँलाई भोट हालेर जो निर्वाचित गर्छ, निर्वाचित भएपछि तपाईँ मेयर साहब हुनुभयो, तपाईँ सरकारको मान्छे, त्यसपछि वडा अध्यक्ष पनि सरकारको मान्छे, जनताले जनप्रतिनिधि बनाएको, त्यसपछि तपाईँकै छेउमा बसिराख्नु भएको प्रमुख प्रशासनिक अधिकृत जो जनताको करले तलब भत्ता खाइरहेछ त्यो पनि सरकारको मान्छे, र जुन तपाईँहरूको निरीक्षण गर्नुहुन्छ पुलिस प्रशासन बन्दुक लिएर पुलिस बस्छ त्यो पनि सरकारकै मान्छे। सर एकैछिन यता सुनिदिनु, त्यसपछि तपाईँ लेख्नु न, सुनिदिनु पऱ्यो क्या, लास्टमा म प्रश्न भन्छु त्यसपछि तपाईँ लेख्नु। त्यसपछि तपाईँको त्यो पुलिस प्रशासन जुन हुनुहुन्छ, जुन हाम्रो करले, जुन हामी कर दिन्छौँ, हाम्रो पैसाले उनीहरूको स्यालेरी आउँछ, त्यो पनि सरकारको मान्छे होइन। त्यसपछि तपाईँहरूले बाटो निर्माण गर्नुहुन्छ, बिजुली बत्ती लाउनुहुन्छ, प्लस अब बाटोलाई ठुलो पार्नु पऱ्यो, त्यहाँ हाम्रो घर सर भाँच्छ, हामी त्यो बाटोको लागि अनुमति दिन्छु, सरकारले बनाउँछ पनि। यो नेपाल राष्ट्र, नेपालको नक्सामा जति पर्ने भूभाग छ त्यो सबै सरकारको, तर यो जनता चाहिँ कसको? हामी जुन जनता सबै कुरा गर्छौँ, हामी जनता चाहिँ कसको, यो कुरा भन्नु पऱ्यो एउटा तपाईँलाई होइन। अनि जब अब यो लगभग हामी कति वर्ष, लगभग 40 वर्षदेखि जो हाम्रो बाउबाजेले त्यो सित्तैमा भूमि माफिया भएर कसैको जग्गा कब्जा गरेर खाएको होइन, हामी पनि कसैसँग पैसा दिएर कागज बनाएर हामी पनि के गरेको छौँ, त्यो जग्गा किनेर जोतभोग गर्दै खाँदै हामी आइरहेको छौँ। यो रङ्गेली भनेको के हो, नदी नाला हो, प्लस तपाईँकै कतिवटा लगभग इँटा भट्टा होला, यहाँ धेरै उब्जनी हुँदैन। अरू ठाउँमा 1 बिघा उब्जायो भने त्यो जग्गा यस्तो छ भने 15 बिघा, 15 कट्ठामा उब्जायो भने त्यो 1 बिघा बराबरको अन्न त्यहाँबाट उब्जिन्छ होइन। तर अस्ति तपाईँहरूले के गर्नुभयो, यो वडा अध्यक्ष रामचन्द्र मण्डल अनि त्यसपछि 4 नम्बरको वडा अध्यक्ष के अवधेश मण्डल होइन, यिनीहरू स्वयं त्यहाँ उपस्थित भएर जनताले लगाएको त्यस्तो बिउ, एक त प्रकृतिले त्यस्तो प्रकार दिएको छ, प्लस यिनीहरू त्यहाँ उभिएर होइन, उभिएर त्यहाँ के गरेको छ, जेसिबीले तपाईँको बिउ खन्न लगाएको छ। यो कहाँसम्मको मतलब नैतिकता हो? हामीले बनाएको जनप्रतिनिधि सिडिओबाट पत्र आएको भए हामी यो जग्गा क्याप्चर गर्दैछु, त्यसमा तपाईँहरूलाई के गर्नु पर्थ्यो, रिक्वेस्ट गर्नु पर्थ्यो, यो उब्जनी जग्गा हो, यो राम्रो जग्गा हो, यहाँ जोतभोग गर्दैछ, लगभग 70 घरको किसानको यहाँ के हुन्छ भने घर व्यवहार चल्दैछ, त्यसमा तपाईँहरूले रिक्वेस्ट गर्नुपर्ने भन्दा पनि तपाईँले के गर्नुभयो, 13 जना किसान आयो यहाँ तपाईँको नगरपालिकामा, योहरूसँग के लेख्नुभयो यिनीहरूलाई पनि थाहा छैन, मैले सबलाई सोधेको छु। तर तपाईँले के गर्नुभयो, अब यो के भन्छ मद्रासी फिल्मको गुन्डा जस्तो माफिया उनीहरूले जग्गा कब्जा गर्नुपर्छ, त्यस्तै तपाईँले अङ्गुठा छाप लगाएर यहाँदेखि पठाउनु भयो। एउटा त्यो कुरा भयो। अर्को कुरा, आजभन्दा 3 वर्ष अगाडि म तपाईँकै अफिसमा आएर यहाँ सुजित सर यहीँ हुनुहुन्छ होइन, मैले के भने यो जग्गा हामी जोतभोग गर्दैछु, यहाँबाट हामीलाई सिफारिस गरिदिनु भनेर मैले 500को दस्तुर कटाएर त्यहाँ सरजमिन पनि गयो। तर तपाईँले कसैले के भनिदियो भने यो मलङथाङको जग्गा हो, यहाँ दिन पाउँदैन, यदि तुम लोग इसका मतलब सिफारिस दे दिया त कुर्सी खाली हो जाएगा, जागिर से निकल जाओगे, तपाईँले स्वयं भन्नुभएको छ यो कुरा होइन। त्यसपछि सिमसारको कुरा, अर्को कुरा के छ भने तपाईँले यहाँ सिमसार बन्दाखेरि तपाईँ त्यहाँ मन्दिरमा मेला पनि लागेको थियो, तपाईँ जानु पनि भएको थियो, योभन्दा अगाडि सबैले मकै लगाएको थियो, मकैको बिउ मकै सबैले टुटाएर यसो छोडिदियो होइन। त्यसपछि तपाईँले स्वयं आफैले भन्नुभएको छ कि हामी यो नदी नदी मात्रै लिन्छु, नदी नदी मात्रै सिमसार बनाउँछु, माथि हामी कसैको जो हामी यो मतलब हामी लिँदैनौँ, तपाईँहरू त्यहाँ उब्जाउनु खानु भनेर तपाईँले स्वयं भन्नुभएको छ। तर अस्ति सर्वदलीय बैठक गर्दाखेरि तपाईँले के भन्नुभयो भने होइन म बोलेकै छैन, बोलेको भए केही रिपोर्ट छ भने मलाई देखाऊ होइन। यो कुरा स्वीकार्नुहुन्छ कि हुन्न? तपाईँ बोलेको हो कि होइन, यो प्रश्न पनि लेख्नु होइन। त्यसपछि अब यति हुँदाहुँदै के गर्नु भने त्यहाँ जेसिबी लगाएर सबको बिउ एकदम तपाईँले कामै गर्नुपर्ने थियो भने छेउछेउबाट गर्नु, सिमे बनाउनु पर्ने थियो भने छेउछेउबाट बनाउनु, तर पर्सनली खेत खेतमा गएर यो बिउ नाच्नु भने यो कतिको जायज कुरा हो? अर्को यो कुरा हो। अनि त्यसपछि के भयो भने तपाईँले भन्नुभयो 2-3 जनाको बिउ मात्रै मासेको छु, तपाईँले 12 जनादेखि लिएर 13 जनासम्मको तपाईँले बिउ मास्नुभयो हिँड्नु खेतमा होइन। भोट हाल्ने बेला, भोट माग्ने बेला तपाईँ गाउँ गाउँ जानुहुन्छ, तर अहिले हामी स्वयं जनतासँग हिँड्नु जति घाम लाग्यो पसिना लाग्यो भने हामी जानलाई तयार छौँ, हामी तपाईँसँग जान्छु, हामी खेतमा काउन्टिङ गराउँछु, तपाईँले कतिजनाको बिउ मार्नुभयो तपाईँलाई त्यहाँ देखाउँछु हामी स्वयं गरेर। अनि त्यो सबभन्दा ठुलो कुरा
हो भने यो हामी लगभग 40 वर्षदेखि जोत भोग गर्दैछु भने यसमा हाम्रो 60% अधिकार हो हाम्रो। हामी लड्न तपाईँले निर्णय लिनुपर्ने थियो, तर तपाईँले के गर्नुभयो भने सर्वदलीय बैठक बोलाउनु भयो, सर्वदलीय बैठकमा मिटिङ गर्नुभयो, त्यसपछि के गर्नुभयो, जिल्लामा जानुभयो होइन, त्यसपछि सबै पेस के गर्नुभयो, सिडिओमा पेस गर्नुभयो। सिडिओ साहबले अस्ति के भन्दै थियो भने तपाईँहरूले 40 वर्षदेखि जोत्दै गर्दै आउँदै गर्नुभयो भने हामी मुद्दा हालिदिन्छु, तपाईँले 40 वर्षको हर्जना तिर्नुपर्छ। हामी 40 वर्षको हर्जना तिर्छु, तर हामीमाथि तपाईँले मुद्दा हाल्नु पर्यो। मुद्दा हामी लड्नलाई तयार छु। हामी भारत देशमा होस् कि विदेशमा होस्, जहाँबाट पनि हामी कमाइ गरेर तपाईँको हर्जना तिर्नलाई तयार छु, तर तपाईँले मुद्दा हाल्नु पर्यो। मुद्दा पनि हाल्नुहोस् तपाईँ, हामी पछाडि हट्दैनौँ। तपाईँको यो डर धम्कीले कसैको सिडिओ साहबले यस्तै भन्नुभयो, तपाईँले सिडिओको अफिसमा तपाईँले यो 13 जनाले सही साफ गरेको तपाईँले फाइल पेस गर्नुभयो, जिल्लामा तपाईँ मिटिङ बस्नुभयो, जिल्लाले के निर्णय दियो? जिल्लाको मान्छेले यहाँ आएर हेरेको छ के कस्तो यसको हालत छ, सिमसार बन्छ कि यहाँ खेती उब्जनी छ, सिमसार बन्यो भने यहाँ कतिजनाले रोजगारी पाउँछ, कतिजनाको घर परिवार यहाँबाट चल्छ कि त्यही हो। तपाईँले यत्तिकै थियो भने होइन, तपाईँ विकास निर्माणको मेयर दिलीप बगडिया भनेर चिनिन्छ होइन, कुनै मेडिकल हब निकाल्नु पर्ने थियो, ठुलो इन्डस्ट्री बसाउनु पर्ने थियो, त्यतातिर त ध्यान गएन। तर सङ्घीय सरकारले 18 करोड बजेट हालिदियो, यो सिमसारै बनाउनु पर्छ होइन। तर अब सिमसारको लागि तपाईँले कति वर्ष त्यहाँ गएर निरीक्षण गर्नुभयो, बर्खाको मौसममा कति त्यहाँ पानी आउँछ, त्यो सिमसार बनायो भने 1 वर्ष 2 वर्ष टिक्छ कि पानीमै बगेर जान्छ? तपाईँले आजसम्म पनि त्यो कुरा हेर्नु भएको छैन। तर अनावश्यक लगेर जेसिबी लगेर खेतमा दनाइदिनु भयो होइन। अस्ति हामी होइन, हामी छलफल गर्छौँ, मेयरसँग जान्छु, पहिला हामी छलफल गर्छौँ भनेर तपाईँले के गर्नुभयो, पुलिस पठाइदिनु भयो। इन्सपेक्टरले के भन्छ भने हामी यो सरकारको जग्गा हो, हामी निरीक्षण गर्छौँ, यसको नगरपालिकाले सरकारले लिन्छ, तपाईँहरू नलड्नुहोस्, अन्यथा हामी लठीचार्ज गर्छौँ होइन। जनतामाथि लठीचार्ज गर्न यतिको पावर छैन। तपाईँहरू अफिसमै बसेर मतलब जति निर्णय गर्नुहुन्छ, यतिकै क्षमता छ भने तपाईँ फिल्डमा आउनुहोस्, हामी किसान हुन्छु, तपाईँको हतियार यतातिर हतियारबाजी जति पुलिस प्रशासन छ, जति पावर लगाउनुहुन्छ भने आउनुहोस्, हामी छाती थाप्नलाई तयार छु, हामी गोली खानलाई तयार छु होइन। जब हामी त्यहाँ यदि हाम्रो त्यो जुन हामी जोत भोग गरेर हाम्रो जीवन निर्वाह हुँदैछ, यदि हुँदैन भने हामी मतलब आज पनि मर्नु छ, भोलि नै मर्नु छ, बरु तपाईँ हात हतियारवाला वर्दीधारी पठाउनु पुलिस, हामी त्यहाँ छाती थापेर बस्छु, हामी गोली खान्छु होइन। अब प्रश्न के हो भने सर होइन, यो जब तपाईँले जिल्लामा निर्णय गर्नुभयो, सिडिओमा निर्णय गर्यो, सार्वजनिक बैठक बसाउनु भयो होइन, तर किसानसँग तपाईँले पहिला किन बसाउनु भएन, छलफल किन गर्नु भएन, एउटा प्रश्न यो हो। त्यसपछि यो जुन तपाईँले यदि सीमै बनाउँदै हुनुहुन्थ्यो भने त सीमा बनाउँदै बनाउँदै तपाईँले बिउ किन मास्नुभयो? तपाईँले मेरो लगभग कति 10,000को हामीले बिउ लगाएको थिएँ, त्यहाँ हामीले 1 बिघा अर्को खेतको लगाए पनि लगाएको थिएँ अर्को खेतको लागि, तर त्यो बिउको कारणले गर्दाखेरि जुन तपाईँ बिउ मार्नुभयो त्यो बिउको कारणले गर्दाखेरि हाम्रो अर्को जग्गा बढ्ती छ, त्यसको जिम्मेवारी को हुन्छ? त्यसको जिम्मेवारी पनि तपाईँले लिनुपर्छ होइन। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
राजनीतिक दलभन्दा पनि किसानहरूको कुरा सुन्नुपर्ने अवस्था छ। राजनीतिक दलहरूले कुरा राख्ने कुरा पनि हुन्छन्। तर।